मेरो होइन, म त ठोकाइदिन्छु।
हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसपीएस भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। भन्दाखेरि थोरै थोरै ज्वरो आउला कि टाइपको भइरहेको थियो हिजो चाहिँ, ज्वरो चाहिँ आएन धन्न धन्न है, जिउै गलेर कस्तो ज्वरो आउला जस्तो भइरहेको थियो। अनि त्यही हो, अहिले चाहिँ एकदम अहिले बिहानसम्म पनि एकदम गाह्रो भइरहेको थियो। बिहान हल्का यसो झारफुक गर्न पनि लागियो, त्यो पछि चाहिँ मन शान्ति भयो। अनि अलिकति ज्यान पनि यस्तो क्या, अब जहाँ छुँदा पनि दुख्ने भइरहेको थियो है। अहिले चाहिँ अलिकति आनन्द भइरहेछ। मैले अहिले चाहिँ त्यो फेसबुकहरूमा टक्क फोटोहरू हालिरहेको हुन्छु क्या, कता कताको होइन फोटोहरू चाहिँ मैले जस्ट जुमहरू गरेर यताउता गरेर फेसबुकहरूमा हालिरहेको हुन्थेँ। अनि त्यही हो, त्यो फेसबुकको फोटोहरूबाट चाहिँ मलाई धेरै कमेन्टहरू आइरहेको हुन्छ क्या, यस्तो फोटो हालिदिनु, हाम्रो ठाउँको पनि हालिदिनु, यहाँको पनि हालिदिनु भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ है। अनि जतिजना पनि मेरो फेसबुक फ्रेन्डहरू पनि गएर युट्युब च्यानल सब्सक्राइब गर्नु होला है। अनि बढी जस्तो चाहिँ मेरो भिडियोहरू टोटल भिडियोहरू त युट्युबमा आइरहेको हुन्छ क्या, मेन मेन चाहिँ होइन। अनि तपाईँहरूले त्यो मेन भिडियोहरू हेर्नु भएको छैन है। म चाहिँ अस्ति लगभग त्यो 3 पोइन्ट कति भन्दाखेरि 3.7तिर कि कतितिर चाहिँ धेरै टाइम अड्केँ म। अनि अहिले मेरो च्यानल चाहिँ हल्का स्लो पनि भइरहेको छ, त्यो भएको भएर पनि अस्ति म त्यो टाइममा चाहिँ धेरै अड्केँ। अनि फोकेको लागि चाहिँ सबजनालाई भन्नु पऱ्यो भिडियो मार्फत भनेर सोचिरहेको थिएँ, अब सिधै फोके त हानिसकेछ है। अनि त्यही हो, सब्सक्राइबहरू त मजाले इनफै बढिरहनु भएको छ, यतिको भनेको पनि मेरो लागि त धेरै नै हो। अहिले अब भिडियोहरू गरेकोदेखि यताउता सबै कुरा हेर्दाखेरि अहिलेसम्म मैले 4000 जना मान्छे चाहिँ मसँग भइसक्नु भयो क्या, भनेको त अब धेरै ठुलो कुरा हो, मैले त्यो धेरै ठुलो एचिभमेन्ट गरे हो होइन। जतिजनाले पनि माया देखाइदिइरहनु भएको छ, गरिरहनु भएको छ, एकदमै म त खुसी नै छु। अहिले चाहिँ युट्युबहरूको भ्युजहरू चाहिँ लो भइरहेको छ, किन हो, 100 क्रस हुनु एकदम मुस्किल परिरहेको छ। त्यो चाहिँ के कारणले हो है? अब कति त युट्युब च्यानलहरू बन्द पनि भइरहेछ, मेरो पनि अस्ति प्रब्लम देखाएको थियो, अझै पनि फिक्स भइसकेको छैन मेरो च्यानल है। त्यो भएको भएर पनि च्यानल डाउनमा छ अहिले मेरो। अब युट्युब च्यानलमा डेली कन्टेन्टहरू पुस गर्नु सकिँदो रहेनछ, अब कन्टेन्टहरू खासै केही हुँदैन। अनि त्यही भएर अहिले चाहिँ मेरो चाहिँ फोटोहरूको माग आइरहेछ, म चाहिँ अब फोटोहरू भिडियोहरू त्यही हो, फोटोहरू गर्नु जाने बेला भिडियोहरू पनि गर्छु। यस्तै यस्तै नर्मल कुराहरू हुँदै जान्छ। हाम्रो राइड जाने कुराहरू भइरहेको छ, टाइम मिलिरहेको छैन, एउटाको टाइम मिल्छ अर्कोको मिल्दैन, अर्कोको टाइम मिल्छ अर्कोको मिल्दैन भएर हामी अड्केर यहाँसम्म अहिले अड्किरहेछौँ है। अनि कहिले बाटोले छेकिन्छ, दुनियाँ कुराहरूले अड्किरहेछौँ। हामी यो टाइममा चाहिँ झरनाहरू घुम्न जाने भन्ने सोचिरहेको हो। त्यही हो, भिडियोहरू हेर्दै गर्नु होला। अनि मैले चाहिँ के भनेको थिएँ नि तपाईँहरूलाई, मेरो घरदेखि माथि चाहिँ मैले बाटोहरू देखाउँछु भनिरहेको थिएँ नि त। अनि जस्ट त्यो बाटो चाहिँ आज म देखाउँछु है। म जानुपर्ने भएको छ आज चाहिँ, किन जानुपर्ने भयो भन्दा नानीहरूको चाहिँ आज स्कुल अलिकति ढिला भएको भएर नानीहरूलाई स्कुलसम्म भन्दा पनि आधी बाटोसम्म पुर्याएर म फर्किने प्लान गरिरहेको छु, अलिकति छिटो हुन्छ नानीहरूलाई भनेर। अनि त्यही हो, तपाईँहरूलाई म बाटो पनि देखाउँछु गाउँको, त्यो पनि हेर्दै गर्नु होला। अनि त्यही हो, मेनली चाहिँ अब मेरो फेसबुकमा जतिजनाले पनि फोटोको लागि कमेन्ट गर्नुभएको थियो, युट्युबमा पनि आएर मेरो एसपीएस भ्लगमा चाहिँ सब्सक्राइब गरिदिनु होला। मेरै फोटो ड्याङ्ग छ होइन, चिनिहाल्नुहुन्छ तपाईँहरूले। फेसबुकमा जतिजना फ्रेन्ड हुनुहुन्छ सबैजना सर युट्युबमा पनि आइदिनु होला भन्छु। अब हामी टक्क गाउँतिरको बाटोको भ्लग हेर्छौँ है त गाइस। ल
बिस्तारै
किन
चढिन्छ
बिस्तारै गुडाउनु, कसेर गुडे?
त्यो सिधा परेर बस्छ न, सुतेको भए नि सुत्यो।
टमाटर एउटा त अझै त्यहीँ रहेछ।
यो साराले 5 जना योसँग।
तिमी लास्ट सिटमै बसेछौ? तिमी लास्ट सिटमै बसेछौ?
आमा ए किन
के
बिस्तारै
ए है त तिमी पनि उसै हँसाइदिएको पो। के भयो? सानी सर छोएछ नि त्यसले। के अरे कालेर के भन्नु अरे?
चढाउँदैन हो क्या अर्को।
डराउने के भयो?
ए बिस्तारै क्यामेरा फ्लास दिएर धरेको अनि उयो फुट्यो भने यो ढुङ्गामा चाहिँ चिप्लिन्छ होला। बटारिदियो है, बटारिदिएको क्या। अस्ति नै पिच रोड मामु गएर त कसरी डर लाग्यो त कमलाखोर जाँदाखेरि त।
कोसँग गएको थियो?
हजुर माइला मामा।
कोसँग गएको थियो? डर लाग्यो अरे?
अँ
किन?
धन्यले कुकुरले टोकेन।
कहाँ?
उहाँ त्यो के भन्छ अरे फरेस्टहरू नि कि त।
खडेरको रुखनेर
अँ त्यो के भन्छ अरे ऊ त्यो भगवान्को फोटो थियो र शिवको, हो त्योभन्दा अलिक यतापट्टि। यहाँ होइन नि, उहाँ माथि हो।
यो
ए यहाँ पनि हो। अनि माथि चाहिँ चिप्लिनु हुँदै गएको यहाँ पनि थियो।
आसकोटर हो।
स्कुटर। आमा एकछिन एकछिन।
यो त घुम्ती हो नि।
अँ योमा अस्ति त हिलो नै हिलो थियो। मेरो किताब त कसरी उफ्रेछ होला है।
यहाँ यहाँ भनेको कहाँबाट चढ्छौ? पर?
अँ
यहाँबाट छैन? यहाँबाट? खै यहाँबाट चढ्ने ठाउँ छ र? ल
ल उषाहरू गए
ढिलो आउँछ क्या। घडीमा हेर त कति बज्यो?
9 बजेर 33।
33। भ्याउँछ नि भ्याउँदैन? किताब नलाने?
ए यो त उँभो न उँभो पो गयो। किताब छोडेर पो हिँड्ने।
सुई जा भ्याउँछ। 9:33 मात्रै भने होइन? 9:33 भयो भने त भ्याइहाल्छ नि। चलाउ लु, तिमी चलाउ, यो चलाउ, चलाउ न। ल हेर्नु बाटोको हालत चाहिँ यस्तो छ क्या। मेन पोइन्ट भनेको चाहिँ यो हो क्या है। अनि बाटोहरू चाहिँ यस्तो छ, टक्क म नानीहरूलाई स्कुल लिएर गइरहेको थिएँ, अनि बाटोको कन्डिसन चाहिँ यो खालको छ क्या। यो हो बाटो चाहिँ। अनि मेन प्रब्लम चाहिँ यहीँनिर थियो। यहाँ चाहिँ टक्क खोला पऱ्यो नि त, खोलाबाट चाहिँ अनि माथिबाट अहिले फेरि त्यो ठुलो रोडको पानी पनि त्यो पुरै नालाको पानीहरू यता छिराइदिएको रहेछ यसपालि। अन्त यस्तो डेन्जर यहाँ हेर्नु, यो खोला आएर यो खोला पछि यहाँनिर धेरै खोल्यो, धेरै खोल्न त खोल्यो, खोलेको भन्दा पनि मेन प्रब्लम चाहिँ त्यो झऱ्यो नि त ऊ त्यत्रो। यो खोलेर त हामीले जेन तेन मिलाउँदै थियौँ। आहा या तान तान ल ठक्कै यहाँ रोक्यो है। अघि म्याम फुली साइलेन्सर यहीँ हो क्या ठोकिएको। यहाँ हेर्नु अघि साइलेन्सरले ठोकेर हेर्न त्यो ढुङ्गै त्यत्रो फुट्यो क्या।
स्कुटरै कस्तो ड्याङ हलाइदियो, साइलेन्सर पनि बलियो हुँदो रहेछ यार स्कुटर त, यत्रो ढुङ्गै फुटाइदियो। अनि यहाँनिर चाहिँ दिलबाट यस्तो अलिअलि खनेर बाटो बनाएर रहेछन् अस्ति, म त आएको थिइनँ। यहाँ हेर्नु, अनि यो यहाँ यताबाट फेरि यताबाट पनि भल आएर यो भल पनि यहीँबाट झरेर पहिला सुरुमा यहाँबाट झऱ्यो, पछि त्यहाँबाट ओहो खतम, पुरै खतम। अनि माथिबाट पनि झऱ्यो। अहिले मेन चाहिँ बाटो यहीँनिर प्रब्लम छ क्या। हो कस्तो मजाले छुइदिएको भाइ, पछि बैठो न। हो गेल हो गेल, सिधा है, सिधारी बस। हो हो, यहाँ हालिदिएको मैले, हुन्छ। टमाटरको शीतन आए आए। यहीँ छ क्या बाटो। क्रस फायर भन्दा मेरो स्कुटरै दामी छ कडा हो। क्रस फायर बिर्सिरहेको छु मैले अहिले स्कुटर चलाएकोदेखि। यहाँ चाहिँ टक्क झरेको मात्रै थियो, अनि यो पनि बिचबाट टक्क हाइवे खोलेछन् केटाहरूले। त्यही हो मैले भनेको थिएँ नि त अस्तिको भिडियो नि, म माथि आइरहनु पर्दैन, त्यो भएर मलाई माथिको चाहिँ खासै केही थाहै हुँदैन भनेको थिएँ। अनि अहिले चाहिँ स्कुल बच्चाहरूलाई स्कुल ढिला सधैँ हिँडेरै जान्छ नानीहरू, अनि आज चाहिँ अलिकति ढिला भएको भएर म पुर्याउन आएको थिएँ है। अनि जो जतिजनाले पनि यो भिडियो यति बेरसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जो जतिजना पनि अलरेडी सब्सक्राइब हुनुहुन्छ कमेन्ट गर्नु होला है। अनि यो भिडियोहरू कस्तो लाग्यो, के छ यो कन्टेन्टहरू कतिको मन परिरहेछ तपाईँहरूलाई, योभन्दा बाहेक कस्तो कन्टेन्ट मनपर्छ सब भन्नु होला। त्यति भन्दै अहिलेको लागि चाहिँ टाटा बाई बाई भन्छु है त गाइस। ल।